हिजो हामीले दोखाइ अध्ययन गरियो भने आज हामी च्याउखाइ लिसनिङको बुक निकाल्नु सबैजनाले। कोही नयाँ साथीहरू त पक्कै पनि हुनुहुन्न होला, यदि हुनुहुन्छ भने अगाडिको एभ्रिडेको रेकर्ड क्लासहरू छ, मैले पटक पटक भनिरहेको छु, रेकर्ड क्लासहरू कम्पलसरी हेर्नु होला, होइन भने तपाईँहरूलाई गाह्रो हुन्छ, बुझिँदैन है। त्यही हिसाबले गर्दाखेरि रेकर्ड क्लासहरू एभ्रिडेको रेकर्डहरू हेर्नु होला। अनेगाइसीमा जतिजना हामी छौँ सबैजनाले रेकर्ड क्लास चाहिँ छुट्याउनै भएन के। छुट्टीको दिनमा त बिहानदेखि बेलुकैसम्म हेर्नुहोस् होइन। हामीले क्लास स्टार्ट गरेको कति नै भएर विदिन एक महिना भए तापनि पढेको जम्मा 20 दिन होला महिनामा, किन बिचमा मेरो स्वास्थ्यहरूको समस्याको कारणले गर्दाखेरि हामीले खासै क्लासलाई धेरै अगाडि बढाउन सकिएन। त्यो 20 दिन भनेको त 20 घन्टा हो नि त, होइन त? साँच्चै मेहनत गर्ने विद्यार्थी, एकदमै हार्डवर्क गर्ने, भित्रदेखि डेडिकेट भएको व्यक्तिले त 2-3 दिनमा कभर गर्छ के है, मजाले कभर गर्छ। त्यही हिसाबले गर्दाखेरि छुटेको क्लास चाहिँ छुट्याउनै भएन सुरुदेखि है। तपाईँको चाहिँ जुलाईको 6 तारिकबाट स्टार्ट गरेको हामीले 5 तारिकमा परीक्षा थिए पुरानाका, 6 तारिकबाट त क्लासै स्टार्ट गरे हो। 6देखि 10 तारिकसम्म एन फोरको हल्का रिभिजन भयो होला, त्यहाँदेखि एन थ्रीको मोजिगोई भनेको भोकबुलरीलाई चाहिँ अगाडि बढायो हामीले। त्यही भएर मोजिगोई अहिले झन्डै दोस्रो हप्ता सकेर पनि तेस्रो हप्तामा रनिङ गरिरहेछ, अरू पुस्तक पहिलो हप्ता मात्र सकिरहेको छ। किन यो दोस्रो तेस्रो हप्तामा पुग्यो भन्ने पनि प्रश्न होला। हामीले सुरुमा स्टार्ट गरेको चाहिँ मोजिगोई मात्र हो है त। ओके, अब हामी आज हिजो जे पढ्यो त्यही पढ्ने हो। यहाँ चाहिँ के पढाइ हुन्छ त बिहानको क्लासमा चाहिँ हेर्नु पर्यो, बेलुकाको साथी भए पनि म आउनु पर्यो। तपाईँहरू बेलुका भएको साथीहरू सबैजनालाई वार्मली welcome छ बिहानको क्लासमा पनि है, मजाले आएर क्लास लिन पाउँछ है बेलुकाको साथीहरू, किनभने यहाँ विद्यार्थी नै छैन धेरै है, 40-50जना 60जना हुन्छ बढीमा, कहिले 70-80जना हुन्छ होला बढीमा है। बेलुकामा जस्तो छैन हामीसँग, त्यही भएर यहाँ चाहिँ बोल्न पनि एकदमै फ्री छ, मजाले गफ गर्ने, छलफल गर्ने, सोध्ने है। बेलुकाको क्लासमा चाहिँ तपाईँलाई थाहा छ अलिक बढी विद्यार्थी भएकोले गर्दाखेरि अर्कोले प्रश्न गर्छ, अर्कोले प्रश्न गर्दाखेरि बोल्नै नमिल्ने त होइन त्यहाँ पनि, तर बढी छलफल गर्ने तपाईँहरूको समय हुँदैन। आजको टपिक रहेछ, हामीले योभन्दा अगाडि अलिक फरक प्याटर्नमा अध्ययन गरेको थियौँ लिसनिङ, आज फरक प्याटर्नमा अध्ययन गर्दैछौँ। अब जेएलपिटी एनसानको परीक्षामा जम्मा 28वटा प्रश्न आउँछन् हाम्रो लिसनिङमा, र हामीले लिसनिङबाट नै नम्बर तान्ने है। धेरै विद्यार्थीले मेरो अघिल्लो रिजल्टमा 60मा 60 हानेको थिए लिसनिङमा, धेरैजनाले के यही लिसनिङले गर्दा पास भए सेन्से भन्ने कति थिए। तपाईँले 60 नै हान्नुपर्छ भन्ने छैन, 40देखि माथि ल्यायो भने भइहाल्यो नि। लिसनिङ 40देखि माथि जापानमा हुने साथीहरू सबैले ल्याउँछन्, साधारण हुन्छ, सुनेको कुरा टिक लाउने त हो नि, बुझेर है फेरि है।
सेन्से, एउटा कुरा छ नि, यो फर्म भर्दाखेरि फर्म भर्ने फेरि आइडी बनाउँदाखेरि छ नि, त्यो नाम लेख्दा थर अगाडि लेख्नुपर्छ कि आफ्नो निक नेम अगाडि लेख्नुपर्छ?
थर अगाडि लेख्ने हो होइन, थर अगाडि हो जापानमा त है।
ए,
कि कसरी हो साथीहरू, मैले पनि बिर्सेँ नि फर्म भरेको भर्ने।
त्यो त थाहा नै भएन कि सेन्से त्यो।
कसै भर्खर फर्म भर्नु भएको छ?
होइन, त्यहाँ देखाइहाल्छ नि जेन्सी, कुन त्यो last name first name.
first name last name भनेको हुन्छ, अनि सुरुमा त लास्टै नेम हान्ने हो, कास्टै हान्ने हो।
त्यही त अँ।
त्यसरी दिएको छ भने सजिलो, अथवा तपाईँको चाहिँ लास्ट नेम भनेको छ भने चाहिँ तपाईँको लास्ट नेम हालिदिने है।
इङ्ग्लिस अप्सन पनि हुन्छ, इङ्ग्लिस अप्सनमा गरेर गर्दा हुन्छ।
है त। ल ओके, मै मोन्दाइनो उहाँले भनिसकिहाल्नुभयो। इङ्ग्लिस तपाईँको चाहिँ माथि तपाईँ जापानी छ भने त्यहाँ ल्याङ्ग्वेज चेन्ज गरिदिनुहोस्। इङ्ग्लिस चेन्ज गरिसकेपछि तपाईँको फर्स्ट नेम छ भने तपाईँको फर्स्ट नाम हाम्रो नेपालको जस्तै मनकुमार तामाङ छ भने मनकुमार तामाङै लेख्नु पऱ्यो कि है। त्यहाँ तामाङ मनकुमार भन्ने हुँदैन क्या, यो चाहिँ पासपोर्टतिर मात्र हुने हो है। अनि काम कुरामा पनि हाम्रो नाम सरनेमले नै बोलाउँछ, हाम्रो कास्टले नै बोलाउने हो है। त्यही हिसाबले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँले फर्म भर्ने बेलामा मजाले तपाईँले हेर्न सकिहाल्नुहुन्छ, आफै गर्न सकिन्छ। नबुझेको खण्डमा अरू साथीहरूसँग पनि सल्लाह लिने। मुन्दै नो पातानी नारी मास्यो, नारीहरू भने बानी पर्नु क्या, निहोनी नारी मास्ताका भन्छ नि है तपाईँहरूलाई, निहोनी नारी मास्ताका होइन। जापानमा बानी परिसक्नु, भर्खर भर्खर जापानमा आउनुभएको भाइ बहिनीहरूलाई होइन, जापानीहरूले 2-4 महिना 5 महिना काम गरिसकेपछि यो नारे मास्ताका भन्ने प्रश्न गर्छ। यो नारेहरू भनेको त यो खान्जी पनि याद गर्नुला, बानी पर्नु पो रहेछ त भन्ने कन्सेप्ट राखे पनि कति सजिलो हेर्नु त। अब यहाँ चाहिँ केमा बानी पर्ने भन्दाखेरि अब एक्जाममा जेएलपिटी एनसानमा, एनसानको च्याउखाइ लिसनिङमा कस्तो खालको मुन्दै आउँछ, कस्तो खालको प्रश्न आउँछ भन्ने प्याटर्न अलिकति चेन्ज भएको छ दोस्रो अध्यायबाट। दाइ निस्यो, निस्यो भनेको अध्याय, अध्याय 1 अध्याय 2 भन्छ नि हाम्रो नेपालीमा है। त्यस्तै यो स्योलाई चाहिँ अध्याय है भनेपछि दोस्रो अध्यायमा चाहिँ हामीले मुन्दाईको प्याटर्नमा नारीमा स्यो, ए नारेमा स्यो भन्ने फर्ममा अध्ययन गर्दै रहेछौँ। Let's see हेरौँ।
ओके, मन्दाइनो पातानी नारेमासी। अब अगाडि फुरिगानामा थिए, अब फुरिगाना हराए हेर्नु त। त्यही भएर खान्जी राम्रो हुनु पऱ्यो क्या एन्सान पास गर्नको लागि। खान्जी र ग्रामर राम्रो भएको विद्यार्थीले पास 100%। फोकस खान्जी र ग्रामरमा गर्नुहोस् तपाईँहरूले है। खान्जी 100% तपाईँको चिन्ने कोसिस गर्ने सकेसम्म, अनि ग्रामरमा फोकस गऱ्यौँ, अरू के छ र? अनि मिनिङ त त्यत्तिकै आइहाल्छ ग्रामर र खान्जी जानिसकेपछि, होइन त? ओके, नान्तो इमासका प्रश्न चाहिँ यसरी सोध्छन् अरे है। नान्तो इमासका के भनेर भन्छ भनेको होइन, हाचुवा होगेन भनेको यसो उच्चारण गर्ने अभिव्यक्तिहरू के भनेर भन्छ, के भनेर भन्नुपर्छ भन्ने विषयमा रहेछ आजको टपिक। के भनेर भन्छ, अब के को विषयमा अहिलेसम्म स्पष्ट छैन, पढेपछि बुझिन्छ। सिचुमोन नो नाखानो सेचुमे बुबुन ओ सिक्खारी कि मास्यो अरे। सिचुमोन भनेको प्रश्नको बीचको त्यो सेचुमे बुबुन भनेको व्याख्या गरेको भागहरू सिक्खारी राम्रोसँग के के मास्यो सुनौ, त्यहाँ के भनेछ, कसरी भनेछ, प्रश्न कसरी सोधिया छ, त्यहाँ सेन्ताकुसीहरू अप्सनहरू बजाउँदाखेरि बजिरहेको अडियो बज्दाखेरि कसरी बजिरहेछ, के भनिरहेछ भन्ने कुरा चाहिँ के गरौँ, सिक्खारी के के मास्यो भनेको राम्रोसँग, सिक्खारी भनेको राम्रोसँग चान्तो राम्रोसँग सुनौ, दायाँ बायाँ ध्यान नदिकन ओचिचुइते के के मास्यो तोयुको त। ओचिचुइते भनेको भने कुल भएर के डेडिकेसन भएर, डेडिकेट भएर। मन्दाइनो नागारे भन्छ, नागारे भनेको प्याटर्न, मन्दाइको नागारे है कसरी आउँछ भन्ने कुरा। सुरुमा यस्तो खालको प्याटर्नको प्रश्न आउँदाखेरि इरास्तो मिते भनेको चित्र हेरेर, यो इरास्तो भनेको चित्र, मिते हेरेर याजी रुसी, यो चिन्हलाई के भन्छ अरे साथीहरू जापानीमा?
याजिरुसी।
याजिरुसी, याजिरुसी नो हितोनी चिउसी नागारा सेचुमे तो सिचुमन किकु भनेको छ। भनेपछि हाम्रो चित्र आउने रहेछ, यो चित्र आउने खालको है, चित्र आयो अनि चित्र यसो हेरेर चाहिँ लिसनिङ सुनेर चाहिँ त्यो चित्रमा के भन्नु खोज्यो, त्यो चित्रले भन्नु खोजेको कुरा के हो भन्ने विषयमा चाहिँ हामीले एन्सर छान्नुपर्ने हुन्छ फाइनल एक्जाममा। इरास्तो मिते यो तलको चित्र हेरेर याजी रुसी नो हितोनी भनेको यो यसो मान्छेलाई पोइन्टेड गरेको, यो मान्छेलाई चिउसी नागारा भनेको यसो ध्यान दिँदै सेचुमे तो सिचुमोनो किको भनेको त्यसको सेचुमे गरेको कुरा र सिचुमनहरू चाहिँ सुन्ने। कोताएते कुरु मिचुनो बुन्नो नाकाकारा याजी रुसी नो हितोगा इउ कोतो एराबु छान्ने बेलामा के गर्ने अरे, त्यहाँ जवाब दिएका तिनवटा मिचुनो बुन्नो नाकाखारा तिनवटा तपाईँको अप्सनहरू मध्येबाट, वाक्यहरू मध्येबाट यो याजिरुसीको व्यक्तिले नान्तो इमासका के भनेर भन्नुपर्छ, उसले भन्ने कुरा के हो भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, एराबु कोतोका देखिमास भनेको चाहिँ अथवा एरान्दे कुदासाई छान्नुहोस्। हामीलाई फाइनल एक्जाममा माथि भनेको जस्तो प्याटर्न ठ्याक्कै मन्दाई योन, मन्दाई इची, मन्दाई नि, मन्दाई सान, मन्दाई योन गरेर जेएलपिटी एनसानमा पाँचवटा मन्दाई आउँछ। पाँचवटा मन्दाईमा कतिवटा प्रश्न आउँछ सेन्सै भन्ने पनि होला। जम्मा एभरेज ठ्याक्कै 28वटा क्वेसन आउँछ। 28वटा क्वेसनको मन्दाई योनमा यही प्याटर्नको 4वटा क्वेसन आउँछ तपाईँहरूलाई। दायाँ बायाँ केही चेन्ज छैन, फेरि यही आउँछ भन्ने होइन, यही प्याटर्नको यसै चित्र देखाएर यसरी नै मान्छेको टाउको मासतिर याजी रुसीले सङ्केत गरेर अब यो याजी रुसीको मान्छेले के भनेर भन्नुपर्छ यो मान्छेलाई भनेर प्रश्न आउँछ। अब तपाईँले त्यहाँ चित्र हेरेर चित्रलाई यसो अनुमान गरेर अध्ययन गरेर बुझेर के भन्नु खोजेको जस्तो देखिन्छ त्यो बुझेर एन्सर छान्नुपर्ने हुन्छ। इरास्तो खारानो बामेन ओ सौजौसी, सौजौसीमास भनेको कल्पना गर्नु, इमेजिन गर्नु, अनुमान गर्नु। तलको इरास्तो, इरास्तो खारानो बामेन भनेको दृश्य क्या, तलको यो अवस्था दृश्य, यो तलको चित्रको दृश्य चाहिँ के गरी सौजौसी कल्पना गरी सिचुमुन नाकानो सेचुमे बुबुन्नी चिउसी सुरुको त यहाँ सिचुमुनभित्र चाहिँ व्याख्या गरेको भागहरूलाई हामीले यसो सावधानी अपनाएर ख्याल गरेर ख्याल गर्ने कुरा चाहिँ चिउई सुरु कोतोगा जिउ यो देश, जिउ यो भनेको इम्पोर्टेन्ट महत्त्वपूर्ण दाइजी देश, दाइजी तोयु कोतो, दाइजी त जिउ यो नो इमी वा इस्यौ देश ने दाइजी पनि भन्छ, दाइजी भनेको इम्पोर्टेन्ट, जिउ यो भनेको नि महत्त्वपूर्ण इम्पोर्टेन्ट। के कुरा इम्पोर्टेन्ट रहेछ? प्रश्नभित्र व्याख्या गरेको कुराहरू हामीले चिउई सुरु कोतो भनेको एकदम ध्यान दिने कुरा, चिउई सुरु भनेको ध्यान दिनु, ख्याल गर्नु, सावधानी अपनाउने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। सिचुमोन नो साइगो नो बुबुन वा ताइते नान्तो इमासका देश, प्रश्नको अन्तिम यो ताइते भनेको लगभग प्राय जसो है। प्रश्नको अन्तिममा चाहिँ प्रश्न कसरी सोध्दो रहेछ त? नान्तो इमासका भनेर प्रश्न सोध्छ अरे प्रश्न सोध्ने बेलामा। भन्छ यो याजिरुसिनो हितो गा, याजिरुसिनो हितो वा गा जानको चाहिँ वा गमेन्ने याजिरुसी, यो याजिरुसिनो हितो वा नान्तो इमासका भनेर प्रश्न आउँछ अरे फाइनल एक्जाममा। तपाईँ झुकिनु भएन यस्तो अवस्थामा है त। इरास्तो मिते कुदासाई दोन्ना कोतोगा वाखारु खाङ्गाए मास्यो। यो इरास्तो हेर्नुहोस्, चित्र हेर्नुहोस्, दोन्ना कोतोगा वाखारु का कस्तो खालको कुरा बुझिन्छ। यहाँ बिचमा का का यसरी आयो भने प्रश्नवाचक चिन्ह बन्छ। हिजो सोध्दै हुन्थ्यो मलाई, सेन्से यो का आएपछि फुच्चो होइन र भन्दै हुन्थ्यो बेलुका क्लासमा। फुच्चो हुँदैन यहाँ है। बिच बिचमा यसरी का आयो भने चाहिँ यसरी तपाईँको चाहिँ है यहाँ अन्तिममा प्रश्नवाचक चिन्है राख्नुपर्छ भन्ने छैन। यो आउने बित्तिकै का आउने बित्तिकै गिमोन्सी नि नारीमास, गिमोन्सी भनेको जापानीमा प्रश्नवाचक चिन्ह। दोन्ना कोतका वकारुका कस्तो कुरा बुझिन्छ? खाङ्गाए मासे यसो सोचौँ, तलको चित्र हेरेर तपाईँले कस्तो कुरा बुझ्नुभयो, कस्तो कुरा बुझ्नुभयो? ओसियते कुदासाई मिन्नासान के कुरा बुझ्नुभयो यो दृश्यबाट? के गरिरहेको छ? नेपालीबाट भन्दा पनि हुन्छ, नेपालको युत्तेमा दाइजो देश हो।
स्टुडेन्टले।
स्टुडेन्ट र सेन्से बिच, गाकुसेई र सेन्से बिचको कुरा।
यति भयो, यति बुझे त पुगिहाल्यो, यति नै बुझ्नुपर्ने हो। एकजना टिचर छ होइन, चस्मा लगाएको, अर्को एकजना विद्यार्थी छ। अब यो विद्यार्थीले, यो स्टुडेन्ट, यो गाकुसैले सेन्सेलाई नान्तो इमासका के भनेर भन्नुपर्छ? लिसनिङमा पनि स्पष्ट पारिदिन्छ, यस्तो यस्तो भयो, यस्तो यस्तो भएको कारणले, यस्तो यस्तो भएको कारणले गर्दाखेरि अब यो विद्यार्थीले सेन्सेलाई के भन्नुपर्छ भन्ने टाइपमा प्रश्न आउँछ हाम्रो फाइनल एक्जाममा।
はい、聞きましょう。
अनि तपाईँको चाहिँ यस्तो सजिलो क्वेसन पनि मिस्टेक गऱ्यो भने कहाँदेखि 60 आउँछ त? आउँदै आउँदैन है। यस्तो त मिस्टेकै गर्नु भएन, एक तपाईँको हन्ड्रेडमा हन्ड्रेड दिनु पऱ्यो कि आफ्नो तर्फबाट। फेरि लिसनिङ तपाईँको मिल्दैन, तपाईँको जेएफटीको जस्तो।
यस्तो सजिलो त।
उता काठमाडौँमा तपाईँले N5 pass गरेर जेएफटी पास एक्जाम दिल्ली बजारमा लेख्नु पर्थ्यो पहिला पहिला है।
अँ।
अहिले पनि त्यही हो।
दिल्ली बजार, अहिले त धेरै ठाउँ पोखरा, यता हाम्रो बानेश्वरमा पनि हुँदो रहेछ है।
पोखरा।
दिल्ली बजार ए काठमाडौँमा नि दुईटा छ।
बाने
दुईटा छ, यता बानेश्वरमा पनि हुँदो रहेछ अहिले त।
उम्,
त्यही हिसाबले गर्दाखेरि त्यहाँ चाहिँ गएर जेएफटीको परीक्षा तपाईँको दिए जस्तो होइन यहाँ चाहिँ है।
बानेश्वरमा नि हुन्छ।
त्यही हिसाबले अलिकति सिरियस हुनु पऱ्यो है त।
के हो त सेन्से?
पेपरमा लेख्नुपर्ने हुन्छ एक्जाम जेएलपिटीको है त।
ए अँ, त्यो हामीले कम्प्युटरमा दियो हो नि त जेएफटी।
त्यहाँ चाहिँ कम्प्युटरमा दिनुपर्ने हुन्छ तपाईँले, यहाँ चाहिँ
नेपालमा जेएलपिटी हुँदैन र?
हुन्छ नि,
हुन्छ।
हुन्छ।
हुन्छ हुन्छ,
हुन्छ, फर्म भर्न अब त्यो त्यो छ छ महिनामा खुल्छ, जेएफटी दुई दुई महिनामा खुल्छ नि त, 45 45।
नेपालमा हुन्छ है एक एक तारिकमा। अर्को कुरा जेएलपिटीको कुरा आइहाल्यो। जापानमा हुने साथीहरूले अगस्त 24बाट ओपन हुँदैछ है। फर्स्ट कम फर्स्ट प्रायोरिटी भन्ने शब्द सुन्नुभयो होला हजुरहरूले। भनेको चाहिँ जसले फर्स्ट भर्छ उसले फर्म चाहिँ फिलअप गर्न पाउँछ। भोलि एकै दिनमा पनि क्लोज हुनसक्छ। त्यही भएर त्यो दिन बरु छुट्टी लिएर हुन्छ कि यसो क्युकेको टाइममा पनि गर्न सकिहालिन्छ। यसो क्युकेको टाइममा काम भएन।
कति बजे खुल्ने हो र सेन्से?
10 बजीबाट है, बिहानको 10 बजी,
10 बजे त
अफिसियल टाइमबाट।
जापानको 10 बजी।
ठ्याक्क काम गएर अनि तपाईँको
राति आएर भर्दा पनि हुन्छ, एक दिनमै त फुल हुँदैन जापानमा। तर अस्तिको जस्तो होइन, म त एक हप्ता पछाडि भर्छु, ए यत्रो डेट छ, एक महिना अवधि छ, एक महिना पछाडि भर्दा पनि हुन्छ भनेर अन्तिममा भर्छु भनेर पर्खेर बस्ने साथीहरूले
आइडी कसरी गराउने हो सेन्से?
अनि पहिला फर्म भरेर अनि पैसा चाहिँ भोलिपल्ट पर्सिपल्ट तिरे नि हुने हो कि के हो सेन्से?
आइडी आइडी कसरी गराउने हो?
त त्यो पछि भोलि वर्ष पछि वर्ष तिरेको त अर्थै रहेन नि है। फर्म भर्नु त्यही दिन तिर्नुपर्छ भन्ने छैन।
त्यही दिनै तिर्न पर्यो?
इस्यु खान इनाइनी खारातेम यी देश होइन, एक हप्ताभित्रमा तिरे पनि हुन्छ। तर फर्म भरिसकेपछि सकेसम्म तिरिहाल्नु। अनि पैसा नतिरिकन बस्यो भने भरे अर्को कोटा खाली पनि।
अनि हामी त भर्खर यहाँ जापान आएको, अनि हामीलाई केही थाहा छैन नि त, हाम्रो ब्याङ्क खुलिसक्यो होइन।
ब्याङ्कसँग केही चाहिँदैन, पैसा क्यास भए भइहाल्छ।
कन्भेन्सबाट हो।
ब्याङ्क के छ, क्यास भए भइहाल्छ है।
अनि जानु परेन राति आएर भरेर अनि कति बेला उहाँ जाने खन्ने।
ए कन्भेन्स।
भोलि बिहान जानु कुन नजिकै होला नि गाउँमा,
सबै नेपालतिर सेन्से।
छैन, यहाँ 10 मिनट लाग्छ।
फ्यामिली फ्यामिली मार्ट नजिक छ भने फ्यामिली मार्टमा तिर्न मिलिहाल्छ नि।
10 मिनट हिँडेर जानुभयो।
फ्यामिली मार्ट त टोक्यो।
अर्को कुरा रह्यो नेपालको कुरा। नेपालमा अगस्त 21 फरक डेटमा खुल्दैछ है।
के?
जापानमा 24मा, नेपालमा 21, 3
3 दिन अगाडि।
अगाडि रहेछ।
दिन अगाडि। अनि विद्यार्थी ए
सेन्से छ
मैले।
24।
नि, सेन्टर यो ठाउँमा पर्यो भनेर त्यहीँ भन्छ हो।
सेन्टर चाहिँ अब तपाईँले अहिले थाहा हुँदैन। जब तपाईँहरूले परीक्षा लेख्नुभन्दा अगाडि तपाईँको जिकेन हो भन्छ है। जिकेन हो भनेको इन्ट्रान्स, तपाईँको त्यो छिद्रभित्र छिर्ने के कार्ड, इन्ट्री कार्ड,
हजुर।
इन्टर।
प्रवेश पत्र, त्यो आइसकेपछि मात्र बुझिन्छ यो ठाउँ पऱ्यो भनेर। तर जापानमा हुने साथीहरूले जस्तै म फुकुओका बस्छु भने फुकुओका केन भरेपछि फुकुओकाको कुनै युनिभर्सिटीमा हुन्छ, तर यहीँ हुन्छ भन्ने चाहिँ अहिले नै थाहा हुँदैन हामीलाई। जस्तै टोकियोमा हुनुहुन्छ तपाईँ, कान्तो उयोमा प्रिफेक्चरमा, अब टोकियोमा भर्दाखेरि टोकियोको कता पर्छ पर्छ, टोकियोमा कतिवटा युनिभर्सिटी छ, त्यसमध्ये कहाँ पर्छ त्यो चाहिँ पछि जुकेन हो आइसकेपछि मात्र हामीले बुझिन्छ है त।
यो सुन्से यो जेएलपिटीको यो आइडी गराउनु फेरि कसरी हो?
थाहा हुँदैन।
जेएलपिटी आइडी आइडी युट्युब हेर्ने बनाउने होइन भने हामीले सहयोग पनि गर्छौँ।
युट्युबमा।
त्यो त केटाकेटीले पनि सक्दछ। हेर्नु त मैले ग्रुपमा पनि पठाइदिएको छु। जेएलपिटी आइडी कसरी बनाउने, तपाईँको त्यहाँ फर्म भर्दै जेएलपिटीको लिङ्कमा जाने, क्लिक गर्ने, जे जे माग्छ भर्दै जाने, सबमिट गर्ने, सक्यो, त्यति त हो नि।
सेन्सीले पठाइदिनु भएको छ।
जे जे माग्छ त्यो भर्नु त आइहाल्छ नि हामीलाई नि त। अथवा हेर्दै गर्नुहोस्, युट्युबतिर सर्च गर्नुहोस् कसरी जेएलपिटी आइडी क्रिएट गर्ने भन्नुहुन्छ। अथवा यही ग्रुपमा पनि साथीहरू आफै सबै युट्युब च्यानल चलाउने भिडियो बनाउने साथीहरू टन्नै रहेछन् यो ग्रुपमा, हाम्रो ग्रुपमा। यही साथीहरूले पनि बनाएको छन् जेएलपिटी आइडी कसरी बनाउने भन्ने, उनीहरूको युट्युब च्यानल छ, त्यहाँतिर हेर्नु होला। ओनेगाइसिमास।
हिजो नि पठाइदिएको थिएँ है कुन साथीले।
हिजो पनि पठाइदिनु भएको थियो। त्यो हेर्दै बनाउनु नेपालीमा छ, नेपाली अक्षरमा दिएको कुरा आफूले लाउनु सक्दैन, सकिहाल्छ नि, आफै गर्ने हो, आफ्नो कुरा आफ्नो काम आफै गर्ने है सकेसम्म।
कति भर्दा पनि हुन्छ।
आइडी 16वटा हुनै पर्ने हो कि आठवटाले पनि हुन्छ?
हजुर।
आइडी चाहिँ बनाउँदा 16 अक्षर समावेश भएकै हुनुपर्छ कि मैले त आठवटाले पनि भयो हुन त पछि नमिल्ने हो कि?
हुन्छ, आठवटाले पनि हुन्छ। त्यहाँ कतिवटा मागेको छ त्यति त्यहाँ लेखिएको हुन्छ नि, यति सौवटा छ भनेर।
तर फेरि युट्युब ए बढीमा
बढीमा 16वटा भने होला।
पासपोर्ट।
16वटा गराउनु भनेको थियो त्यही भएर।
ल अब विषयवस्तुतिर धेरै उता नजाउँ, फेरि यो सकिँदैन है गोमेनले।
पासपोर्ट।
हुन्छ, चाहिने नै कुरा हो है, चाहिने कुरा हो।
ओके ओके सेन्सी, ढिला भइसक्यो काममा जान, छिटो गरौँ।
ल ओके। इरास्तो मिते कुदासाई दोन्ना कोतो का वाखारी मासका खाङ्गाए मासे। अब चित्र साइस्यो नो सेचुमे बुबुन्ने चिउसिते कि ते सुरुको सेचुमे गरेको कुरालाई चाहिँ ध्यान दिएर सुनेर मिचुनो बुन्नो नाखादे तिनवटा वाक्यहरू मध्ये मत्तुम यही मनो हितोचु एरान्दे कुदासाई सबैभन्दा बेस्ट एन्सर एउटा छान्नुहोस् अरे। हामीलाई यसरी सोध्ने यो टाइपको प्रश्नमा अप्सन पनि तिनटै आउँछ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर यसरी अप्सन आउँछन्। अनि अप्सनमा तपाईँलाई कुन सही लाग्छ, 1 नम्बर सही लाग्छ भने यसरी मारु लाउनु पर्यो। मारु लाउँदाखेरि पनि यसरी लाउनु भयो, काराङ कुरुङ यसरी लाउनु भयो भने कोरेवा वारुई वारुई माकु भनेको गलत मार्क्स। त्यो तपाईँले चाहिँ मार्क्स लाउँदा पनि ध्यान दिनु पर्यो, मजाले तपाईँले चाहिँ कलर लाग्ने गरी तल लाउनु पर्यो।
एन्सर मिस्टेक हुन्छ।
र हाम्रो एउटा तपाईँको एउटा सिचुमोनी यौसी भन्छ जापानीमा, प्रश्नपत्र क्वेसन एका साइडमा हुन्छ, एका साइडमा अर्कोतर्फ तपाईँको खाइतो यौसी भन्छ एन्सर सिट, खाइतो यौसी तो युआरी मास्ने खाइतो यौसी भनेपछि त्यही प्रश्न त्यही किताब प्रश्नपत्रमै मार्क लाउने होइन, यसरी फाल्टै हुन्छ प्रश्नपत्रदेखि अर्को हाम्रो एन्सर सिट। नम्बर हेर्दै हाल्नु पर्यो। कति विद्यार्थीले चाहिँ 19 नम्बरको एन्सर 20मा लाएको हुन्छ, 20को 21मा, जान्ने विद्यार्थीले पनि आत्तिएर के
त झुक्किँदो रहेछ क्या सुरुमा।
झुक्किन्छ। त्यस्तो कुराहरू मैले कति नम्बरको मोन्दाईको, कति नम्बरको मोन्दाईको, कति नम्बरको प्रश्नको कति नम्बरको एन्सर हाल्दैछु भन्ने कुरा पनि मजाले हेर्ने, आत्तिने होइन एक्जाममा। धेरै विद्यार्थी ट्यालेन्ट विद्यार्थीहरू आत्तिएर पनि 0 मार्क्स ल्याएर आएको हुन्छ, 0 त्यत्तिकै आइहाल्छ नि। उसले लगाएको 21 नम्बरको 22मा लगाइरहेको हुन्छ एन्सर टिक लाउँदाखेरि यता चाहिँ, किनभने यहीँ लाउने होइन हामीले, यही 21 नम्बरको अप्सनमा लाउने होइन, उता एन्सर सिट फाल्टै हुन्छ। अनि एन्सर सिट र यताको तपाईँको चाहिँ क्वेसनको नम्बर पनि मिस्टेक भयो भने त जिन्दगी गइहाल्यो नि त्यत्रो पढेको है। त्यस्तो कुराहरू पनि के हो चुकेते कुदासाई। ल अलिकति तलतिर जाउँ साथीहरू, यो चित्र हेरेर अब लिसनिङ सुन्नुहोस् भनेर लिसनिङ सुनिहालौँ है त। लिसनिङ नम्बर 19 नम्बरको ट्र्याक मैले सुनाइदिएँ, सबैजनाले म्युट गरेर अथवा हल्ला नगरिकन सुनिदिनु होला।
1。何と言いますか？例をやってみましょ
レポートの書き方がよくわかりません。何と言いますか？
う。1、
レポートを書いていただいてもよろしいでしょうか？
2、
レポートをどうやって書けばいいか教えていただけませんか？
3。
レポートの出し方をおっしゃってください。
नान त्यसका
निबान।
दुई नम्बर।
निबान।
कन्फर्म हो निबान? बुझेर कि नबुझेर साथीहरू?
बुझेर।
खाता
उसलाई चाहिँ थाहा थिएन यो कसरी गर्दा ठिक हुन्छ, सिकाइदिनुहुन्छ र भनेर भन्छ कि।
कसरी लेख्दा चाहिँ ठिक हुन्छ ओसिएते कुदासाई सिकाइदिनुहुन्छ कि?
फेरि एकचोटि सुन्नुहोस्, कतिले नबुझ्नुहुन्छ कि बेलुकाको साथीहरूले अब सबै भएर फरेर भनिदियो कि।
すか？
होइन।
例をやってみましょ
レポートの書き方がよくわかりません。何と言いますか？
う。1、
レポートを書いていただいてもよろしいでしょうか？
2、
あの、レポートをどうやって書けばいいか教えていただけませんか？
3。
レポートの出し方をおっしゃってください。
おっしゃってください。
2番。
अँ, दुई नम्बरको छ के?
おっしゃってく ださいのल यहाँ रिपोर्ट नो खाकी खाता おっしゃってくださいと言っていますね、皆さん。
उम्,
おっしゃってくださいの意味はどういうことですか？どういう意味ですか？
सिकाइदिनुहुन्छ कि
सिकाइदिनुहुन्थ्यो कि?
चिगाउ चिगाउ ओसी ओसी।
違いですね。
भन्नुभएको थियो भन्ने हुन्छ होला।
ओस्याइमास भनेको चाहिँ इमासदेखि आएको सोन्केगो है। इमासको के हुन्छ? सोन्केगो ओस्याइमास भनेर पढ्यो होइन अस्ति हामीले?
はい。
हो नि है। ओस्याइमास भनेको ओस्याते कुदासाई भनेको अब भने के भनेको त?
उम्,
भनिदिनुहुन्थ्यो कि?
भनिदिनुहुन्थ्यो कि भनिदिनुहोस् न हजुर भनेर पोलाइट फर्ममा सन्केगो भनेको मोर देन पोलाइट फर्ममा चाहिँ तपाईँलाई अनुरोध गरे।
उम्, हो।
प्रश्न के छ हाम्रो भन्दाखेरि
例をやってみましょう。
ए नानी यो इमा के भन्छ?
レポートの書き方 がよくわかりません。
リポートの書き方よくわかりません。
अँ, खालीमा छैन।
रिपोर्ट लेख्ने तरिका राम्रोसँग बुझिनँ। म्युट गर्नुहोस् है म बोल्ने बेलामा चाहिँ है। ओनेगाइसिमास। त तपाईँहरूको म बोलेको त के अर्थ हुन्छ त? हुन्छ त? हुँदैन है। म बोल्ने बेलामा चाहिँ म्युट गरिदिउँला। नबुझेको खण्डमा त्यो बिच बिचमा बोल्यो भने डिस्टर्ब हुन्छ। रिपोर्ट लेख्ने तरिका चाहिँ बुझिएन,
何と言いますか？
के भनेर भन्नुपर्छ यो विद्यार्थीले? रिपोर्ट लेख्ने तरिका, रिपोर्ट लेख्नु पर्ने, रिपोर्ट लेखेर पेस गर्नुपर्ने, लेख्ने तरिका नै थाहा भएन। अब के भनेर भन्नुपर्छ शिक्षकलाई?
1、
レポートを書いていただいてもよろしいでしょうか？
होइन, आनो रिपोर्ट खाइते तपाईँको चाहिँ होइन इतादाइते म योरोसी देशका भनेको चाहिँ आनो रिपोर्ट खाइते इतादाइते म योरोसी देशका भनेको रिपोर्ट लेखे पनि हुन्छ भनेको। रिपोर्ट लेख्ने तरिकै थाहा छैन, के भन्नुपर्छ भन्ने अवस्थामा चाहिँ मैले रिपोर्ट लेखे पनि हुन्छ भन्दा नजानिकन कसरी लेख्ने होला र फेरि है। जस्तै दिपानमा बाँच्छु।
अँ,
2、
レポートをどうやって書けばいいか教えていただけませんか？
आनो रिपोर्ट कसरी लेख्ने होला होइन, रिपोर्ट चाहिँ कसरी लेख्ने होला? रिपोर्ट दोयाते खाकेबा लेखेमा इका राम्रो होला, ठिक होला। ओसिएते इतादाके मासेनका ते फर्म प्लस इतादाके मासेनका यी दिनुहुन्छ कि सिकाइदिनुहुन्छ कि? यहाँ चाहिँ ओसिएते इतादाके मासेनका भनेको सिकाइदिनुहुन्छ कि?
3。
जो सोसिते कोताए वा निबान देश नै।
レポートの出し方をおっしゃってください。
रिपोर्ट पेस गर्ने तरिका बताइदिनुहोस् न, बताइदिनुहोस् तो यो त
उम्।
सोसिते कोताए वा निबान देश। अलिकति इम्पोर्टेन्ट कुरा तलतिर छ यो तपाईँको चाहिँ आइसाचु ह्योगेन नादो भन्ने अभिव्यक्तिहरू चाहिँ आइसाचुहरू गर्ने बेलामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। सबै पोलाइट फर्ममा
सेन्से, म एउटा क्वेसन गर्छु न।
यी देश दाइजो भयो।
यो यन्त्रीमा के कन्भर्सेसन हुन्छ कि नै?
कन्भर्सेसन भनेको त भइहाल्छ नि, कन्भर्सेसन लिसनिङ कन्भर्सेसन भन्नाले खाइवा भन्न खोजेको हो।
यन फोनमा त छुट्टै हुन्थ्यो के कन्भर्सेसन।
हुँदैन हुँदैन, तपाईँको जेएफटी बेसिकको जस्तो कन्भर्सेसन हुँदैन।
ए,
कन्भर्सेसन भनेको नै हाम्रो यही हो।
कन्भर्सेसन कि एक्सप्रेसन?
अहिले कन्भर्सेसन भनेको नै यही हो। अहिले यहाँ कुराकानी भयो यही त हो नि कन्भर्सेसन भनेको है।
त्यो त लिसनिङ भइहाल्यो नि।
लिसनिङ त्यो फाल्टै कुराकानी हाम्रो जेएफटीको जस्तो चाहिँ हुँदैन।
ए।
रामसान श्यामसान भन्दै कन्भर्सेसन हुँदैन, त्यस्तो खालको कन्भर्सेसन चाहिँ जेएलपिटी एन थ्रीको दोखाइमा हुन्छ, रिडिङमा
ए ए।
है त, दोखाइमा हुन्छ। ओके, आइसाचो योगेन नादो भन्छ।
ओके।
आइसाचो भने ग्रेटिङ इति अभिव्यक्तिहरू। अब आफूभन्दा ठुलो मान्छेहरू र सानो मान्छेसँग कसरी बोल्ने, कसरी आइसाचो गर्ने, बोल्ने भन्दा पनि आइसाचो ग्रेटिङ कसरी गर्ने भन्ने विषयमा हामीले अध्ययन गर्न खोजिरहेका छौँ। कसै व्यक्तिको घरमा जानुभयो अनि जाँदाखेरि बाहिरको बेललाई बजाउनु भयो, बजाएपछि तपाईँले बोल्ने शब्द ओज्यामासिमास भन्नुपर्छ हामीले। ज्यामा सुरु भनेको डिस्टर्ब गर्नु क्या, ज्यामा सिनाइदे भन्छ नि है जापानीहरूले डिस्टर्बहरू गऱ्यो भने, केटाकेटी आएर चकचक गऱ्यो भने ज्यामा सिनाइदिएको दसैँ तपाईँको डिस्टर्ब नगर भन्ने अर्थ। त्यस ओज्यामा सिमास भनेको कसै घरमा जाने बेलामा, छिर्ने बेलामा, भित्र छिर्ने बेलामा है, ल है मैले तपाईँको घरलाई डिस्टर्ब गरेँ भनेर छिर्दै गर्ने बेलामा त्यसो भन्ने शब्द हो। त्यो भन्ने बेलामा तपाईँको त्यहाँ भित्रको मान्छेले के भन्छ त? त्यो भन्नुभन्दा अगाडि भन्ने टिङ टिङ गरेपछि उनीहरूले हाई दोजो अगाडि कुदासाई, दोजो हाइरी कुदासाई भनेर भन्छ। त्यतिखेर हामीले के भन्नु पर्यो त्यसको उत्तर चाहिँ ओज्यामासिमास, मैले डिस्टर्ब गरेँ है हजुरलाई, हजुर घरमा डिस्टर्ब गरेँ, दुःख दिएँ भनेर गर्ने आइसाचो हो।
उम्,
भने चाहिँ तपाईँ कसै घरमा जाने बेलामा, घरभित्र छिर्ने बेलामा उनीहरूले हाई दोजो अगाडि कुदासाई अथवा दोजो हाइरी कुदासाई, यो दुईटा मध्ये एउटा शब्द प्रयोग गर्दा हुन्छ। यसको नेपाली अर्थ भित्रै आउनुहोस् न, प्लिज कम इन भन्छ नि है, त्यस्तै अर्थ।
उम्,
घरभित्रै आउनुहोस् न, छिर्नुहोस्। कसैले दोजो मात्र पनि भन्छ सर्ट फर्ममा, त्यतिखेर पनि बुझ्नु पर्यो। अब हामीले के भन्नुपर्छ ने रहेछ त? आउनुहोस् न भित्र भन्दाखेरि ओज्यामा सिमास भन्नुपर्ने छ। ल है, डिस्टर्ब गरेँ है मैले तपाईँलाई, दुःख दिएँ भन्ने अर्थ लाग्छ। दोजो ओ खाके कुदासाई, भर्खर पढाएको थियौँ खाके मास खाकेरू, देनवा ओ खाकेरू फोन डायल गर्नु। इस तपाईँको चाहिँ है अर्को खाकेरू के अरे साथीहरू? भर्खर अस्ति पढाएको थियौँ खाकेरू भनेको सुवारू।
बस्नलाई।
खाकेरू भनेको एउटा झुन्ड हुनु पनि हो होइन?
हो हजुर, यहाँ चाहिँ के हो अर्को? सुवारू, बस्नु है, बस्नुलाई खाकेरू।
अँ।
कोचिरानो सोफानी ओखाकेनी नाते स्याउ स्याउ माची कुदासाई भन्छौँ कस्टमरहरूलाई हामीले। यतातिर सोफामा बसेर एकैछिन पर्खिनुहोस् न है हजुर भन्ने बेलामा प्रयोग गर्छौँ।
अँ।
भनेपछि खाकेरू भनेको बस्नुको पोलाइट फर्म, सुवारुको सोन्केको के हुँदो रहेछ त? खाकेरू हुँदो रहेछ, बस्नु है। भनेपछि दोजो ओ खाके कुदासाई, अगाडि ओ गो अनि पछाडि कुदासाई लाउँदा के हुन्छ अरे?
पोलाइट।
सोनकेगोनी नारीमास भनेको, अथवा पोलाइट फर्ममा भन्छ केगोनी नारीमा, सम्मानित भाषामा भन्छ। ओयोमी कुदासाई अध्ययन गर्नुहोस्, होइन त?
उम्।
ओखाके कुदासाई बस्नुहोस् भनेको चाहिँ दोजो ओखाके कुदासाई भनेको चाहिँ डायल गर्नुहोस् भन्ने अर्थ लागेन। यहाँ के भयो त? प्लिज बस्नुहोस् न भन्ने अर्थ। अर्को रहेछ छ शब्द छ, एकजना व्यक्ति स्याइन कम्पनीको इम्प्लोइ काम गर्ने व्यक्ति छ, हामी जस्तै कामदार। अर्को चाहिँ कम्पनीको ठुलो मान्छे बुच्यो भनेको ठुलो मान्छे त्यहाँको म्यानेजर, त्यो डिपार्टको म्यानेजर हुनुहुन्छ। दुईजना बिच हामीले आइसाचु गर्ने बेलामा, जस्तै तपाईँहरू अगाडि घर जानु पर्यो, तपाईँको बुच्यो भन्दा तपाईँभन्दा ठुलो कम्पनीको ठुलो मान्छे भन्दा तपाईँ अगाडि घर जानु पर्यो भने हामीले आइसाचु गर्ने एउटा आइसाचु हो। साकिनी सिचुरेसीमास भनेर जान्छौँ। यो त तपाईँहरूले प्रयोग गर्दै आउनुभएको शब्द जस्तो लाग्छ कम्पनीमा, होइन त साथीहरू?
प्रयोग गरिराखिन्छ सधैँ।
प्रयोग गरिरहन्छ, सधैँ युज गर्ने शब्द हो साकिनी सिचुरेसीमा। यो एउटा ग्रेटिङ हो, आइसाचु हो, अभिवादन हो।
हजुर।
कस्तो अवस्थामा प्रयोग गर्ने रहेछ त भन्दाखेरि आफू चाहिँ कम्पनीबाट अगाडि जाने बेलामा अब उनीहरूले के उत्तर दिन्छ तपाईँलाई ठुलो मान्छेले? अब बराबरको मान्छे सानो मान्छेले भने ओचुकारे सामा देसिता भनिदिन्छ तपाईँलाई। अब तपाईँले ओसाकिनी सिचुरेसीमास भन्दाखेरि त्यहाँको ठुलो मान्छे बुच्योले चाहिँ गोकुरोसामा अथवा ओचुकारेसामा भनिदिन्छ ठाडो भाषामा के।
अँ।
तर त्यही तपाईँको चाहिँ बुच्यौ मान्छे चाहिँ अगाडि जाने बेलामा ल है म निस्केँ अगाडि ओसाकिनी भनेर तपाईँको निस्किने बेलामा तपाईँले त्यही गोकुरो सामा ओचुकारे सामा भन्ने शब्द प्रयोग गर्न मिल्दैन।
यो-
यो चाहिँ अलिक ठाडो भाषा, आफूभन्दा ठुलो मान्छेलाई प्रयोग गर्न मिल्दैन, होइन? ताचिबा उएनो खाता तो, ताचिबा उएनो खाता भनेको लेभल माथि भएको व्यक्तिहरूसँग चाहिँ सेउ सुरु कोतोका मासेन सेउ सितेवा इकेनाइ प्रयोग गऱ्यो भने हुँदैन।
ए, हो र?
हामीले के भन्नु पर्यो त भन्दाखेरि अब ठुलो मान्छेलाई चाहिँ उनीहरूले ठुलो मान्छेले फेरि त्यसरी तपाईँको ओसाकिनी सिचुरेसीमास भन्दैन तपाईँलाई। ओसाकिनी सिचुरेसीमासको खबरीमा ओसाकिनी मात्र भन्छ सर्ट फर्ममा है। ओसाकिनी भनेपछि तपाईँले चाहिँ के भन्नु पर्यो अब? गोकुरोसामा अचुकारेसामा भनेपछि तपाईँले हेपेर त्यो ठुलो मान्छेले हेपेर बोले जस्तो भयो कि।
उम्।
त्यही हिसाबले गर्दाखेरि ओचुकारे सामा देस्ता भन्नु पर्यो। के भन्नु पर्यो साथीहरू? ओचुकारे सामा देस्ता भन्नु पर्यो है दाजुहरू। ज्या मिनासान कोको मादे नान्नीका वाकरनाई कोतोका किकिताई कोतोका आरिमासका नबुझेको कुराहरू।
के टाइपको?
सेन्से, हाम्रो त कम्पनीमा ओत्सुकारे समादेश मात्र भन्छ त।
ओचुकारे सामादेश भनेको नि एउटै कुरा हो, त्यो त आइसाचो सुरुमा भेट्ने बेला पनि हामीले ओचुकारे सामादेश भन्छौँ, जाने बेला पनि भन्छौँ, त्यो अवस्था अनुसार प्रयोग गर्ने है हजुर।
सुरुमा जाँदाखेरि ओआयो गोजाइमा, फर्किँदाखेरि ओत्सुकारे समादेश भन्छ।
ओचुकारे सामादेश एउटै कुरा हो, यो ओचुकारे
ठुलोलाई सानोलाई सबलाई त्यस्तै नै भन्छ सबले।
अनि एउटा केही काम गरिदियो भने नि ओचुकारे समादेश भन्छ।
सामादेश मात्र हो। आइसाचो गर्ने त्यो जतिखेर अवस्था अनुसार भने ओचुकारे सामादेश भनेको त पोलाइट फर्ममै हो नि, होइन त? ओचुकारे सामादेश
अब हामीले चाहिँ ठुला मान्छेलाई बोल्दाखेरि ओचुकारे समादेशिता भन्नुपर्छ नि।
देशी त ओचुकारे सामादेश त भन्ने हो, तर प्रायः युजली देश पनि युज गर्छन्, त्यही पास्ट र नन पास्ट फर्ममा अवस्था।
झ्याट्ट जे आउँछ त्यही भनिदिन्छौँ हामी त।
ओचुकारे सामादेश भन्नु होला, तर कस्तो अवस्थामा भन्ने, उनीहरू चाहिँ जाँदैछ भने है,
उनीहरू कम्पनीबाट।
जाँदै गएको छैन, सँग पहिलो आइसाचु अफिस जाँदै हुनुहुन्छ अनि ट्याक्कै भेटेको हुन्छ नि, त्यतिखेर हामीले उच्चकार्य समादेश भन्ने, किन त उनीहरू गइसकेको छैन नि त, काम गरिरहेको छ, त्यतिखेर चाहिँ आइसक्यो गर्ने हो उच्चकार्य समादेश।
आफू जाँदाखेरि चाहिँ ओत्सुकारे समादेश भन्नु।
कतिपय कम्पनीमा दिउँसै गए पनि, दिउँसै काममा गइरहेछौँ हामी, अनि त्यतिखेर ओहायो गोजैमास भनिरहेको हुन्छ, हो कि होइन?
ए,
भन्दैनन् नि।
है भन्नुपर्छ
अँ,
मा पनि हो।
है ल,
हाम्रो कम्पनीमा नि युज गर्दैनन् दिउँसोमा अब आखान् भने।
गर्नुपर्छ।
त्यो ओहायो गोजाइमास चाहिँ भन्दैनन् क्या
गर्नुपर्छ। ओहायो
भन्नु है त।
सेन्से, हाम्रोमा त ओचुखारे समादेश भन्छ।
गोजाइमास त जसले पनि।
ओचुकारे कि त ओचुकारे समादेश भन्ने आइसाचु गर्दा कि त ओहायो गोजाइमास। फेरि ओहायो गोजाइमास भनेको कस्तो अवस्था भने जताततै होइन, काम गर्ने
अहँ।
ए
ठाउँमा है। स्योकुबामा चाहिँ तपाईँ चाहिँ सुरुमा जानुभयो भनेको तपाईँ ढिलो जानुभयो, ल दिउँसोको काममा जानुभयो तपाईँ
सेन्से म राति जाँदा त भनिदिन्छु, गुड ओ आएको जाइमास भनिदिन्छु 9-10 बजी।
2 बजीतिरको काममा जानुभयो।
मैले चाहिँ एक दिन म दिउँसोमा काममा जाँदा ओहायो गोजाइमास भनिरहेको थिएँ, अनि मलाई जापानिजले चाहिँ दिउँसोमा चाहिँ तिमी आए पनि ओचुखारे समादेश भन्ने हो भनेर भन्दै थियो।
वास्तवमा चाहिँ ओचुकारे समादेश पनि हो, तर आइसाचुमा अधिकांश कम्पनीमा ओहायो गोजाइमास भन्छ है सुरुमा, ध्यान दिनु त्यहाँ है त, ठाउँ अनुसार फरक हुँदो रहेछ।
मलाई त्यही भन्यो।
मेरो कम्पनीतिर चाहिँ सबैले आउने बेलामा सुरु आउने, अरूले भन्दैनन् फेरि।
हाम्रो ओहायो गोजाइमास भन्छ हाम्रोमा त।
जाने व्यक्तिले चाहिँ है, जो व्यक्ति कम्पनीमा त 2 बजी मेरो काम छ, 2-3 बजीबाट मेरो नाइट काम छ, 3 बजी भोलि बिहान 6 बजीसम्म छ भने म 3 बजी जाने मान्छेले तपाईँको चाहिँ ओचुकारे समादेशको खबरीमा चाहिँ ओहायो गोजाइमास भने आइसा चाहिँ गर्नुपर्छ।
ओहायो गोजाइमास भन्ने।
अनि दिउँसो पनि बौलिरहेको छ।
धेरै ठाउँ त्यो एक ठाउँ होइन, धेरै ठाउँ चाहिँ ओहायो गोजाइमास भन्छ होला के।
तपाईँ हामीले पढेको त के हो त? तपाईँ हामीले पढेको चाहिँ के हो त?
लगभग लगभग।
दिउँसो त ओहायो गोजाइमास भन्नु मिल्दैन त भनेर पढे है।
कोन्निचिवा कोन्बानवा त युजै हुँदैन।
कन्निचिवा।
तर त्यसरी प्रयोग पनि गर्दो रहेछ है जापानमा चाहिँ, ध्यान दिनु होला यस्तो कुराहरू। ओके, अवस्था अनुसार युज गर्ने। अब हामीले नियममा पढ्दा चाहिँ दिउँसोलाई चाहिँ कोन तपाईँको चाहिँ कोन निचिवा, बिहानको आइसाचुमा ओहायो गोजाइमास, बेलुकाको आइसाचुमा कोन बानवा जस्ता पढेको हुन्छौँ। तर ऊ सुरुचोटि गएको हिसाबले भेटघाट भएको छैन, त्यो चाहिँ नीति अनुसार है। किनभने ऊ त आज दिउँसो जे भए पनि आज बिहानदेखि कसैलाई भेटेकै छैन नि त, बिहानको आइसाचु गर्नै बाँकी छ, समयसँग मध्यनजर नराखिकन बिहानको आइसाचु बाँकी भएकोले गर्दा त्यो आइसाचु गरे है, त्यसरी बुझ्नु पर्यो। दिउँसो वास्तवमा त्यसरी मिल्दैन, तर त्यो व्यक्ति जो व्यक्ति जाँदैछ, त्यो भेट्दैछ जो अरू व्यक्तिसँग, त्यो भेट्ने व्यक्तिसँग बिहान उनीहरूले भेटेको छैन, बिहान भेटेको थियो भने चाहिँ त्यसरी तपाईँको चाहिँ एकैचोटि कोन्निचिवा भन्दा भइहाल्यो, होइन भने चाहिँ ओहायो गोजाइमास अथवा ओचुकारे समादेश यसरी आइसक्छ गर्छ। ल ओके, भनेपछि हामी धेरै यसमा छलफल नगरौँ, सबैले बुझिसकेकै कुरा छन् यो। ओसाकिनी सिचुरे सीमास कस्तोमा प्रयोग गर्ने, ओसाकिनी कसले प्रयोग गर्ने, यहाँ चाहिँ कसले प्रयोग गर्ने, कस्तो भने कसले प्रयोग गर्ने, आफूभन्दा ठुलो मान्छेले कसरी प्रयोग गर्दो रहेछ, आफूभन्दा सानो मान्छेले कसरी प्रयोग गर्दो रहेछ भन्ने कुरा चाहिँ एकदमै दाइजी रहेछ, ध्यान दिनु होला।
Thank you sensei.
अब त अलिकति एउटा कहाँ के गाइड गरौँ भने त्यो बिर्सिहालेछु, मासतिर छुटेछ है। ओके, यो
ज्यामा भनेको भिडभाड पनि होइन र सेन्से?
ज्यामा भनेको भिडभाड र डिस्टर्ब एउटै हो, एउटै कुरा हो। ल ओके,
जस्तो गाडी ज्यामा भयो भन्छ नि।
गाडी ज्यामा भयो भन्दैन है, भिडभाडलाई चाहिँ कोन्देरो भन्छ है त, कोन्देरो।
भन्दैन। कन्देरो।
जाम भयो होला कि।
ओके, ल तलतिर जाउँ।
किन तपाईँको?
कोताए वा निबान्देश भनेर भनेछ यहाँ। आइतेनी नानीका ओसिते ओसी तोकिनो ह्योगेनी चिउसी मास्यो भनेर भनेछ। ग्रामरै हो यो पनि, अलिकति बुझिराखौँ थोरै, मैले छुट्याउनु नहुने हो, ठिकै छ। यो आइतेनी भनेको दोस्रो व्यक्तिलाई, नानीखा ओसिते होसी भनेको केही तपाईँ गर्न लगाउने चाहना भएको बेलामा आफ्नो अभिव्यक्तिहरू दिने बेलामा ध्यान दिउँ। जस्तै उदाहरणको लागि म यसो गर्न चाहन्छु तर मलाई यो गर्ने तरिका थाहा छैन, अब अरू मान्छेलाई अराउनु पर्यो, यसो गरिदिनुहोस् न भनेर डाइरेक्ट नानी नानी कुदासाई भनेर अराउनु भन्दा चाहिँ अलिक इन्डाइरेक्टली रूपमा, अप्रत्यक्ष रूपमा यसो गरिदिनुहुन्छ कि हजुर भनेर तपाईँले चाहिँ भन्दाखेरि राम्रो हुन्छ।
कुरा
त्यसैले गर्दा हामीले भन्ने अभिव्यक्तिमा पनि चिउसी मास्यो, ह्यौगेन्नी चिउसी मास्यो भनेको ती अभिव्यक्तिमा ख्याल गरौँ। डाइरेक्ट गएर यो सहयोग गर्दैन, यो काम गर्दैन भनेर आफ्नो ठुलो आफूभन्दा ठुलो मान्छेलाई भन्दा चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट पनि पर्न सक्ने भएकोले गर्दा नानी नानी कुदासाई भन्नुभन्दा चाहिँ तपाईँले यहाँ दिएको तल दिएको फर्महरू प्रयोग गरेर यसो गरिदिनुहुन्छ कि भनेर भन्नुभयो भने चाहिँ राम्रो अभिव्यक्ति जान्छ, राम्रो तपाईँको चाहिँ सन्देश जान्छ भन्ने कुरा हो। जस्तै कसैलाई केही गर्नु लाउने चाहना छ, नानी नानी के गर्छ
ए मैले यो पढेर के सेन्से, मैले यो पढेर के औलो फाइदा भयो नि मलाई।
हजुर।
मैले पहिला एकजना काम गर्ने मान्छे, बुढो मान्छे आउँथ्यो यहाँ मेरो कम्पनीमा, पार्ट टाइमवाला हो।
हजुर
पहिला न त्यसलाई काम अराइराख्नु पर्थ्यो कि के अरे सिउमा चुमा मात्र आउँछ शनिबार आइतबार।
हजुर हजुर
त्यसपछि चाहिँ ठिङ ठिङ बस्छ, सिकमी मात्र गर्छ त्यसले, अरू अर्डर गर्दै गर्दैन, कतिखेर काहीँ मात्र एकदमै प्याक भएको बेला मात्र आउँछ। अनि त्यसपछि त्यसलाई जस्तै तारतारू सस्यता उता सके बेलामा गराउनु भन्दा तारतारू याते कुदा साई खुम्सान भनेर मैले भन्थेँ।
हजुर।
अलि यो पढेर मैले कति खुसी हुन्छ कि त्यो तारतारू तारतारू त्यसो दाते यता के माछेन क्या भनेर भन्दा आजकल एकदम खुसी हुन्छ कि।
यस्तो होइन, यात्ते कुदासाई भनेको डाइरेक्ट हो, एकदम एकदम एकदम। त्यो यात्ते कुदासाई भनेको चाहिँ तपाईँको ठुलो मान्छे उमेर जे भए पनि, तपाईँ सेन्पाई भए पनि बिचरा उमेरले त बुढो छ, उसलाई त उता जापानी हो, उसलाई त हेप्या जस्तो भयो नि त है, डाइरेक्ट गर्दैन होइन त।
यात्ते भएको होइन,
यात्ते कुदासाई भनेको गरिदिनुहोस् न, गर्नुहोस् भनेर हरायो। अब यो गर्नुहोस् भन्ने फर्मलाई चाहिँ यात्ते इतादाकिमासेनका, यसो गरिदिनुहुन्छ कि, यसो गरिदिनुहुन्छ कि भन्दा उसले त त्यसको दिमाग त छ नि, ए यसले मलाई कति पोलाइट फर्ममा यसो अपिल गरेको रहेछ, अनुरोध गरेको रहेछ भनेर बुझ्छन्। त्यही भएर तपाईँ हामीले कुरेनाइ, ते फर्म प्लस कुरेनाइ, ते फर्म प्लस कुदा के अरे तपाईँको त्यो कुदासाई मासेनका, ते फर्म प्लस इतादाकी मासेनका, ते फर्म प्लस मोराइताई देश। यो मोराइताई भनेको चाहिँ यसो गर्न चाहन्छु तर भनेको, तर मलाई थाहा छैन, यसो गरिदिनुहुन्छ कि भनेर अरू व्यक्तिहरूलाई इन्डाइरेक्टली रूपमा, वास्तवमा कुदासाई भनेको नै हो, यसो गरिदिनुहोस् भनेकै हो, तर अलिक अप्रत्यक्ष रूपमा अलिकति सम्मान गरेर बोल्ने बेलामा प्रयोग गर्ने फर्म है त।
त्योभन्दा चाहिँ के हुन्थ्यो पहिला पहिला नानी भनेर गराउँथ्यो, आजकल हाई भन्दा सानो आरिगातो गोजाइमासु, सुगु चुकुमास भनेर भन्छ कि।
नानी भनेको त रिसाउ के भनेको नि त्यो है, ठाडो नानी भनेको के भनेको अलिक ठाडै भाषा हो।
ठाडो हो नि त्यो त।
त्यही तपाईँले कसरी बोल्नु त्यसरी उत्तर दिएको उसले।
ओके।
आइसाचु ह्योगेनको बारेमा अलिअलि अध्ययन गरियो। अब यो लिसनिङ सकाइहालौँ, टाइम कति छ भने अझै टाइम इनफ छ। 20 नम्बरको लिसनिङ सुनौ। हामीलाई यस्तो खालको प्याटर्नको एक्जाममा 4वटा क्वेसन आउँछन्, यो चाहिँ नोटै गरेर राख्नुहोस्, 4वटा 2 मात्रै छैन मन्दै 4मा है त। ओके, भनेपछि यस्तो खालको बामेनको दृश्यहरू, यही चित्र आउँछ भन्ने छैन, यस्तै खालको चित्र आउने हो। अनि क्वेसनको उत्तर चाहिँ यो व्यक्तिले के भनेर भन्नुपर्छ, यो चिन्हलाई याजिरुसी नो हितो वा नान्तो इमासका भनेर प्रश्न सोध्छ फाइनल एक्जाममा पनि। अनि यसको विषयमा थोरै व्याख्या गरेको हुन्छ, अब यो मान्छेले के भन्नुपर्छ भनेर भन्छ, त्यतिखेर एन्सर छान्ने हो। सबैले सुनौ है त। ज्या मिना इस्यौनी किकिमास्यो सबैजनाले 20 नम्बरको ट्र्याक नम्बर 20।
練習1番。
本を読んでいますが、テレビの音がうるさいです。何と言いますか？
1、
ちょっとテレビの音小さいんだけど。
2、
ちょっとテレビを消してくれない？
3、
ちょっとテレビ見えないんだけど。
何番ですか？
1 नम्बर।
1番。
हजुर।
निबान।
निबान।
एक नम्बर, एक नम्बर, एक नम्बर।
अनि साउन्ड चाहिँ ठुलो गरायो भने ह।
खेसिते बन्द गर भने।
साउन्ड हल्का सानो गरिदिनु हुन्छ कि एक नम्बरमा हैन?
अनि सेकेन्डमा चाहिँ अनि
ल कमेन्ट गर्नुहोस् त धेरैजना, आज त कतिजना 51 जना।
बन्द गर भने ह, दुई भयो, दुई।
ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु, आफ्नो आफ्नो विचार राख्नुहोस्। बेलुकाको साथीहरूले कमेन्ट नगर्दै हुन्छ, नबोले पनि हुन्छ बेलुकाको साथीहरूले है।
साउन्ड सानो पारिदिनु हुन्थ्यो कि भन्ने छ, त्यही होला।
धनबहादुर मगर सान। ओके, नि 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 धेरैजनाको दुई नि छ है। बाबुराम गौतम नि, सिर्जना ढुङ्गाना नि, सबैजना नि हो कि 50-51 जनामा?
होइन होइन, मैले इची गरेको छु तर राम्रोसँग सुनेन है, फेरि एकचोटि लाउनु त।
इची सेन्से।
ल फेरि एकचोटि सुन्नुहोस् ल। सुदीप पोखरेल सान इची, यहाँ त धेरैजना नि भन्ने आए त साथीहरू, नि नै हो कि हो एन्सर है। ल सुनौ है ल एकचोटि सुनौ।
नि नै हो।
मैले चाहिँ इची भनेको छ है जगत भण्डारीले।
ल ओके, सुन्नुहोस् फेरि।
本を読んでいますが、テレビの音がうるさいです。何と言いますか？
1、
ちょっとテレビの音小さいんだけど。
2、
ちょっとテレビを消してくれない？
3、
ちょっとテレビ見えないんだけど。
ल त साथीहरू,
एक नम्बरमा त सानो भयो
एक नम्बर सेन्से, एक नम्बर। मैले भने त्यही हो जस्तो लाग्छ।
निबान।
2 नम्बर भन्नेले
अनि पढेको बेलामा चाहिँ किन साउन्ड साउन्ड गर भन्थ्यो र बन्दै गर भन्छ नि।
बन्द गर भन्छ नि, सानो भयो भनेको छ।
शकुन्तला ढकाल सानले 2 नम्बर हाल्नु भएको छ। अरू 2 नम्बर हाल्ने साथीहरू शकुन्तला ढकाल, पदम तामाङ 2, पदम तामाङ 2, दुईजना फेल हो।
सुरुमा एक हानेको सानो आवाज भयो भनेर भनेको त ठुलो गर भन्न खोजेँ।
ए ल दुई, अर्को पनि फेल, अर्को पनि फेल त चालिसे कमला सान पनि फेल, 2 नम्बर हाल्ने जति सबै फेल भए। अर्कोजना साथीहरू
कसरी फेल हुन्छ? पास
राधा राधा सान पनि फेल।
जगत भण्डारीले पास भयो त्यसो भए।
ल ओके, आजको परीक्षामा फेल है त, यो परीक्षामा है, अब फाइनल एक्जाममा त पास गर्नु होला, यो परीक्षामा चाहिँ फेल भइसक्नु भएको छ। म त तेकितौना कोताएवा इचिबान देश।
नान्ते इचिबान देशका आरा बिक्कुरी सित्थेरुने भनेर तपाईँले एकदम अचम्म भएर हुनुहुन्छ है।
निबान।
ल भनेपछि इचिबान। ल सुन्नुहोस् है, ध्यान दिएर सुन्नु, मैले भनेको कुरा सुन्नुहोस्। व्याख्या होन ओ योन्दै मासका किताब अध्ययन गरिरहेको छ।
本を読んでいますが、テレビの音がうるさいです。
टेलिभिजनको आवाज चाहिँ उरुसाई भनेको थाहा छ कि छैन तपाईँहरूलाई?
हल्ला गर्नु।
उरुसाई भनेको इरिटेट लाग्नु, हल्ला भयो।
लाग्यो।
ए ठुलो न ठुलो बजाएर डुङ बजाएर टेलिभिजन हेरिरहेछ, यहाँ पढिरहेको मान्छेलाई उरुसाई भयो अरे।
उरुसाई।
अब यो पढिरहेको मान्छेले उरुसाई भएको मान्छेले उरुसाई भएको बेलामा अझै ठुलो बना भन्छ त?
उरुसाई भयो। भन्दैन।
भन्दैन भने इचिबान कसरी भयो?
के थाहा त तपाईँले भन्नको त।
ल ध्यान दिनुहोस् अब, यसो हेर्नुहोस् है, अब अप्सनमा सुन्नुहोस्। अब एक नम्बरमा के छ है?
何と言いますか？
के भनेर भन्नुपर्छ?
1、
इचिबानमा के छ हेर्नुहोस्।
ちょっとテレビの音小さいんだけ
म्युट गर्नु न म है, तपाईँहरू नबोली बस्न सक्नु हुँदैन एकछिन।
ど。ちょっとテレビの音小さいんだけど。
त्यो टेलिभिजनको आवाज चाहिँ सानो छ तर
2、
ちょっとテレビを消してくれない？
ちょっとテレビを消してくれない？
3、
ちょっとテレビ見えないんだけど。
ちょっとテレビ見えないんだけどभनेपछि ते मोत्तमो तेकितौन कोतायो नानबान देशका। ल भन्नुहोस् त साथीहरू फेरि एकचोटि।
आ, सेन्से, मेरो त मिस्टेक भएछ नि।
निबान।
निबान त हो नि सेन्से।
मोत्तमो तेकितौन कोतायो निबान देश नै मिनासा निबान।
मिस्टेक भएछ मेरो त।
भनेपछि इचिबान भन्ने साथीहरू के भयो? उल्टो पास भयो भन्ने साथीहरू अन्तिममा फेल भएछ है।
फेल भयो।
र त्यही भएर ध्यान दिनु पर्यो। अनि सबैभन्दा एन्सर बेस्ट एन्सर 2 नम्बर। 2 नम्बर लेख्नेहरू जति फेल भएका छन् अगाडि पास भइसकेका छन्। त्यही भएर तपाईँहरूलाई मैले कन्फ्युज बनाइदिया हो, नझुकिनु होला। जति एक नम्बर एकदमै धेरै नम्बर आएको थियो, एक नम्बरको है, एक नम्बर एक नम्बर एक नम्बर एक नम्बर धेरै आएर थियो, त्यही भएर तपाईँहरूको बहुमतको कदर गर्दै 2 नम्बर फेल भनेको थियो, अन्तिममा त 2 नम्बर पास भएछन् है। बाँकी सबभन्दा धेरै 1 नम्बर फेल भएछन्। अब
के भन्यो रे सेन्से? सेन्से?
ल फेरि सुन्नुहोस्, यहाँ चाहिँ नेपालीमा व्याख्या गरिदिन्छ अझ है मैले एकचोटि।
本を読んでいますが、
किताब पढिरहेको छ,
テレビの音がうるさいです。
टेलिभिजनको आवाज चाहिँ उरुसाई भयो अरे।
何と言いますか？
के भनेर भन्नुपर्छ? उरुसाई भएपछि के भनेर भन्नुपर्छ?
1、
ちょっとテレビの音小さいんだけど。
अलिक टेलिभिजनको साउन्ड सानो छ, अझै ठुलो बनाइदिनुहुन्छ कि भन्ने हुन्छ त एन्सर?
हुन्न।
हुन्न।
हुँदैन है। इचिबान वा जेन जेन बाचु देश्यो मिनासन 100% बाचु। एक नम्बर भन्ने साथीहरू सिधै फेल।
फेल भए।
2、
ちょっとテレビを消してくれない？
चोत्तो तेरिबियो खेसिते कुरे नै।
भन्नु
अब उर्साई भएको बेलामा त यही बोल्ने होइन त?
हो।
हो भनेपछि पदम सान कमला सान फेल भनेर भनेको थियो हामीले, अन्तिममा के भएछ? उहाँहरू दुईजना पास भएछ है।
पदम सान, कमला सान, सुन्तला सान सब
उहाँहरू पास भए, अरू बाँकी के भए? फाइनलमा के भएछ त अन्तिम रिजल्टमा सबै फेल।
3、
ちょっとテレビ見えないんだけど。
अलिक टेलिभिजन देखेन भन्ने कुरा हो। सो म किताउन सबैजनाले करेक्सन गर्नु होला। धेरैजनाले एक नम्बर हालेको हिसाबले गर्दा मैले एक नम्बर भनेको हो।
एक नम्बरमा त चिसाई के भनेको छ नि।
एक नम्बरको त एन्सर बिल्कुल गलत छ, त्यो त सुरुमै गलत छ है त।
होइन, त्यो त सिधै सिधै गलत रहेछ सेन्से, सरी है।
सिधै गलत छ। कोताया चाहिँ एक नम्बर, म एक नम्बर भनेर भन्दै हुन्थ्यो साथीहरू यहाँ है।
ओ भनेको छ नि।
एक नम्बर साथीहरू सरी भन्नै पर्दैन, यो तपाईँहरूले सिक्ने हो, यहाँ सिक्ने हो।
सेन्से सरी है।
यहाँ मैले झुकाएर भनिदिन्छु एक नम्बर दुई नम्बर एन्सर, अन्तिममा के हुँदो रहेछ त तपाईँहरूले चाहिँ यति नम्बर हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यसरी नै सिक्ने हो, गल्ती गरेन भने कहाँदेखि सिक्छ, सिक्दैन है त। यस्तो सजिलो क्वेसनहरू तपाईँले बिगार्नु भएन फाइनल एक्जाममा चाहिँ। कुरा बुझ्नु पर्यो है, मेन कुरा बुझ्नु पर्यो।
तर कोही त अस्पष्टै हुन्छ, यो त यति स्पष्टै भनिरहेछ भन्नु त।
स्पष्ट भनेको कुरा त 100% कसरी म फेल हुन्छु भन्दै हुन्थ्यो, त्यो त कन्फिडेन्ट हो नि त, हो कि होइन? हाम्रो कमलाजीले म कसरी फेल भएँ भनेर कन्फिडेन्ट उहाँलाई त्यति थियो, किनभने उहाँलाई थाहा छ, उहाँले 100% बुझेर चाहिँ 100% निबान हो भनेर ठोकेरै लाउनु भएको छ। अनि कन्फिडेन्ट बोलेको है, त्यो त्यत्तिकै बोलेको होइन, कसरी म फेल भनेपछि अन्तिममा त उहाँ पास भएन त।
हो।
यति कन्फिडेन्ट हुनुभयो है त। ओके, जा कोतायो वा निबान त्यसने कन्फ्युज नहुनु होला, 2 नम्बर है। अझै सुन्नुहुन्छ भने एकचोटि सुनाइन्छ।
होइन, पर्दैन भयो।
भयो भयो सेन्से, भयो, बुझ्यो।
या सोरेदेवा चुकिनी कि मास्यो, त्यसरी मैले झुकाइरहेको बेलामा तपाईँहरू नझुकिनु होला, त्यति मात्र हो। ए सेन्सेले ल 2 नम्बर एन्सर भनेको छ, तपाईँको एक नम्बर एन्सर भएको छ भनेको छ, 1 नम्बर एन्सर हो भनेर झुकिनु होला। फाइनलमा मैले यो भनेपछि मात्र ओके है त। ल ओके भनेपछि 21 नम्बरमा सुन्नुहोस्। 21 नम्बरको पनि सेम छ, यो झुक्याउनै छ तपाईँहरूलाई।
कतिले 1 हाल्नु होला, कतिले 2 हाल्नु होला, कतिले 3 हाल्नुहुन्छ, 100% मलाई थाहा छ। नझुकिनु होला है त। त्यसमा फाइनलमा मैले सुरुमा 1 पनि भन्न सक्छु, 2 पनि भन्न सक्छु, 3 पनि भन्न सक्छु। अनि फाइनलमा तपाईँहरूको एन्सर हेरेर करेक्सन गरेपछि एउटा एन्सर हुन्छ। ल सबैजनाले सुन्नु होला ध्यान दिएर है, एकदमै सुरुमै मिलाउने सकेसम्म दुई तिनचोटि नसुन्नै नपरोस् न है।
उम्।
21 नम्बर।
2番。
会社にお客さんが来ました。ここで待ってもらいたいです。何と言いますか？
1、
どうぞおかけになってお待ちください。
2、
どうぞお待ちしています。
3。
どうぞここでお待ちしてよろしいですか？
じゃあ皆さん何番ですか？
इचिबा इचिबाङ।
答えは。ल इचिबान भन्ने साथीहरू सबैजना फेल।
इचिबाङ हो।
निबान, निबान भन्नेहरू कोही हुनुहुन्न?
इचिबाङ हो।
फेलै भयो भने होस् होइन त?
उम्।
फेलै भए पनि
आफूले बुझेको त्यही हो, फेल भयो होस्।
फेल भयो होस्, यतिको कन्फिडेन्ट हुनुपर्छ है साथीहरू। मैले यो गलत भने पनि होइन, कहाँ यो गलत हुन्छ, यो त ह्याक्कु पर्सेन्ट 2 1 नम्बरै हो भन्ने खालको तपाईँको कन्फिडेन्ट लेभल छ भने चाहिँ अरूले भन्ने कुरा सरकार राख्ने होइन क्या।
अँ,
आफूले बुझी बुझी 100% 1 नम्बर हो एन्सर
भन्ने एउटा कुरा आएको छ।
आफूले बुझ्यो भने एन्सर दिने, बुझेन भने चुप्प लागेर सुन्ने।
भनेर। ल ओके, कोताए वा इचिबान देश।
一番。
म त सबैजनाले मिलाउनु भएको छ, मैले यहाँ कसैको दोस्रो कमेन्टै आएन कि, हेर्नु त कमेन्टमा पनि कसैको आएन है दोस्रो कमेन्ट।
होइन, भर्खरै त्यो खाके भन्ने शब्द अघि युज गराइदिनु भएको थियो नि त त्यो पोलाइटनेसमा।
सबैजनाको। हजुर हजुर, त्यही भएर
त्यही भएर पनि।
एकदम खाके कुदासाई भन्ने शब्द आयो, त्यही भएर पनि धेरैले मिलायो नि त। योभन्दा अगाडि पनि पढेका थियौँ हामीले, तपाईँहरू नयाँ भएर होला सायद है। हामीले कुन किताबमा पढेछौँ है तपाईँको चाहिँ ओ खाके नाते भन्ने फर्म लिसनिङमै हो नि है अगाडि, कि कुन ग्रुपमा हो साथीहरू पढ्या हो नि है?
पढिसक्यो हुन्छ।
एकचोटि सुन्नुहोस् फेरि।
会社にお客さんが来ました。
2番。
会社にお客さんが来ました。ここで待ってもらいたいです。何と言いますか？
1、
どうぞおかけになってお待ちください。
2、
どうぞお待ちしています。
3。
どうぞここでお待ちしてよろしいですか？
नानबान देशका
इची
一番。
एक नम्बर हो, 100% हो।
そうです。
इची नै जस्तो लाग्छ।
ल ओके, एकदमै बेस्ट एन्सर होइन।
माछामा त पछि पछि त खुसी हुन्छ।
म त तादासी कोताए म इचिबान देश नै मिनासन एक नम्बरै हो। तर बेलुका क्लासमा धेरैजना साथीले 3 पनि हाल्नुभयो, तपाईँहरूले हाल्नु भएन, तपाईँहरू कडा रहेछ बेलुका बिहान बेलुका है।
तर होइन, यसो सुन्दा त्यो सानबानको पनि मिल्छ मिल्छ जस्तो छ होइन सेन्से?
लास्ट।
ल मैले नेपालीमा व्याख्या गरिदिन्छु, मिल्दैन, मिल्छ मिल्छ सोध्दैन, मिल्दै मिल्दैन।
मिल्दैन।
मैले बुझेको भन्नुहुन्छ।
ल मैले बुझाइदिन्छु है नेपालीमा है।
会社にお客さんが来ました。
खाइस्यानी ओक्याकुसाङ्गा कि मास्ता भनेर कम्पनीमा चाहिँ कस्टमर आउनुभयो।
ここで待ってもらいたいです。
कोकोदे माते मोराइताई देश, माते मोराइताई भने यहाँ पर्खन लाउने चाहना छ मेरो यहाँ भनेर देखाइ पनि रहेछ ठाउँ है केटी मान्छेले।
何と言いますか？
अब यो छोरी मान्छेले के भनेर भन्नुपर्छ? कस्टमर आउनुभयो, उहाँलाई चाहिँ अब पर्खिन लाउँछु म, अब मैले के भन्नुपर्छ?
1、
どうぞおかけになってお待ちください。
दोजो प्लिज, ओखाकेनी नाते भनेको सुवात्ते बसेर, ओमाची कुदासाई पर्खिनुहोस्, एक नम्बर।
2、
どうぞお待ちしています。
दोजो ओमाची सितैमास कृपया पर्खिरहेको छु,
3。
どうぞここでお待ちしてよろしいですか？
कृपया यहाँ पर्खे पनि हुन्छ भनेको त यो व्यक्तिले बोल्ने हो नि त, होइन त?
उम्।
अँ, गुड गुड।
यहाँ पर्खे पनि हुन्छ भनेर भन्ने बेलामा यहाँ पर्खे पनि हुन्छ भन्दा त यसले उसको चाहना त अब हाम्रो क्वेसन त यो याजिरुसीको व्यक्तिले चाहिँ के भन्नु पर्यो, योसँग हामीसँग सम्बन्ध छैन, यसले के भन्यो कसो भन्योसँग सम्बन्ध छ त?
उल्टो भयो।
छैन। हाम्रो प्रश्न चाहिँ के छ भने याजिरुसिनो हितो वा नान्तो इमासका, यो याजिरुसी भनेको व्यक्तिले यसो पोइन्टेड गरेको यसो चिन्ह देखाएको व्यक्तिले के भन्नुपर्छ त भन्दाखेरि होइन, दोजो ओखाकेनी नाते ओमाची कुदासाई, दोजो ओखाकेते होइन ओमाची कुदासाई, दोजो कोचिरानो सोफानी सुवाते ओमाची कुदासाई तोयो कोतो। ससिते मतमो तेकितौना कोताए वा इचिबान देश। सानबान चाहिँ किन मिलेन त भन्दाखेरि दोजो कृपया यहाँ पर्खे पनि हुन्छ भनेर प्रश्न गर्ने त उहाँले हो नि, यताको व्यक्तिले, दोस्रो भयो ओक्याको सामाले गर्ने हो।
कस्टमरको भाषा छ।
कस्टमरको भाषा छ, त्यही भएर झुक्किनु भएन है। अप्ठ्यारो छ नि यो क्वेसन, अप्ठ्यारै छ, सजिलो त्यति सजिलो छैन है क्वेसन। हजुरहरूले बेलुको क्लासतिर लिएर फ्याट्टै एन्सर भन्ने साथीहरू पनि हुनु होला यहाँ, होइन?
सजिलो देखिन्छ, त्यस्तो गाह्रो हुँदैन।
पहिलोचोटि प्रयास गर्नेले चाहिँ अब त्यो खाकेते कुदासाईको फर्म मात्र नबुझ्ने व्यक्तिलाई त के हो के हो भने तिनै हाल्नुहुन्थ्यो तपाईँले मनभित्रबाट।
हामी रेस्टुरेन्टमा काम गर्ने मान्छेलाई सजिलो छ यो क्वेसन।
सजिलो छ है। ल ज्या मिनासान कोकोमाथि दाइजोबु देशका
दाइजोबु।
यहाँसम्म नबुझेको कुराहरू अलिकति केही प्रश्न गर्नुपर्ने थियो भन्ने कुराहरू छ भने ओनेगाइसिमास दोन दोन सिचुमन सितेमा यो हाई दोजो के छ?
कोकोमादे दाइजोबु देश।
जा सोरेदेवा चुगिनी किमास्यो। आजको टपिक छ मन्दाइ नो पाटनी नारे मास्यो दोन्ना हेन्जियो सिमासका हैन। दोन्ना भनेको कस्तो, हेन्जी भनेको जवाब, कस्तो जवाब दिने हो। सोकुजी औतो भन्ने छ। यो सोकुजी औतो भनेको चाहिँ नर्मल्ली नेपालीमा के भन्छ भन्दाखेरि मान्छेलाई तुरुन्त फ्याटै उत्तर दिनु क्या है। चोकुसेचु हेन्जी पनि भन्छ। चोकुसेचु नो इमी दो इमी देशका मिनाछ डाइरेक्ट क्या
डाइरेक्ट।
प्रत्यक्ष।
हैन।
प्रत्यक्ष।
तपाईँको चाहिँ अब यसो आज के हो गाई सोकुन इकी मासेनका कसैले भन्छ अरे क्या। गाई सोकुनो इमी त बुझ्छ मलाई है। बाहिर खाना खानालाई जानुलाई के भन्छ? गाई सोकु। गाई सोकुन इकी मासेनका भनेर साथीले साथीलाई तपाईँलाई अनुरोध गर्यो, इखानाइ हो, डाइरेक्ट त्यसलाई उत्तर दिनुलाई के भन्छ? इखानाइ इकी मासेन। तर अलिकति भूमिका बाँधेर आ सुमिमासेन के वा च्योत्तो टाइपको तरिकाले दिनु फरक हो। यो सोकुजी औतो भनेको चाहिँ नर्मल्ली तपाईँको चाहिँ हैन तत्काल तपाईँको चाहिँ के तुरुन्तै तपाईँको चाहिँ जवाबहरू दिनु, प्रतिक्रिया दिनु है। सोकुजी भनेको तत्काल भइहाल्यो, तपाईँको चाहिँ औतो भनेको हेन्जी अथवा त्यसको प्रतिक्रिया जवाब भन्ने अर्थ लाग्छ। अब यसरी दिनु हुँदैन, हामीले कम्युनिकेसनमा चाहिँ डाइरेक्ट जवाब दिनु हुँदैन, अलिक भूमिका बाँधेर इन्डाइरेक्टली रूपमा उत्तर दिनुपर्छ भन्ने विषयमा रहेछ। खानसेचु तेकिना हेन्जी नि चिउसी मास्यो। चोकुसेचु र खानसेचु तेकी। खानसेचु तेकिना हेन्जी भनेको चाहिँ नर्मल्ली अप्रत्यक्ष रूपमा के अघि मैले भने नि के वा गाइसोकुन इकिमासेनका के वा गुहान ताबेन इकिमासेनका भनेर कसैले प्रश्न गर्छ भने इखानाइ यो इकिमासेन यो भनेर डाइरेक्ट जवाब दिनु भन्दा चाहिँ हामीले अलिक भूमिका बाँधेर आ सुमिमासेन च्योत्तो के वा होइन यो उजिगाहरू नदे पर्सनल कामहरू भएको कारणले गर्दाखेरि अथवा याको सोकुहरू बाचाहरू भएकोले गर्दा भनेर भूमिका बाँधेर उहाँको कुरालाई अस्वीकार त अस्वीकारै गर्ने हो, तर भूमिका बाँधेर गर्नुलाई चाहिँ खानसेचु तेकिना हेन्जी भन्दो रहेछ। खानसेचु तेकिना हेन्जी भनेको नर्मली खानसेचु तेकी भनेको इन्डाइरेक्ट, डाइरेक्ट भ्याट्टै एन्सर नदिएर भूमिका बाँधेर इन्डाइरेक्टली रूपमा जवाब दिने कुरामा हामीले के गरौँ, ध्यान दिउँ भनेर भनेको छ। यहाँ तपाईँको माङ्गाबाट पनि बुझिन सकिन्छ, माङ्गा सुरुमा हेर्दा पनि बुझिन्छ होला सायद। कोन्दोनो निचियोबी एगा मिनी एगानी इखानाइ, योचोटिको निचियोबी चाहिँ फिल्म हेर्न जाने होइन र भन्छ। अब ए भन्ने व्यक्तिले इकिताकुनाइ जान चाहन्न भनेर डाइरेक्ट चोकुसेचु हेन्जी भन्छ यसलाई। चोकुसेचु भनेको डाइरेक्ट जवाब दिइरहेको छ। अब अर्को व्यक्तिले त्यही व्यक्तिलाई सोद्धा, अर्को व्यक्तिलाई सोद्धाखेरि तपाईँको चाहिँ के भनेर उत्तर दिन नहुने रहेछ, यसरी चाहिँ उत्तर दिन नहुने रहेछ। किन भन्दाखेरि सो कोतवारी खातावा सिचुरेई देश, सिचुरेई नो इमी वा दोयु इमी देशका दोयु कोतो देशका मिन्नसान।
रुख हो,
एकदम रुख हो है, रुट।
रुट।
घरभित्र मिटिङ भइरहेछ, अफिसभित्र मिटिङ भइरहेछ, कसै कोठाभित्र छिर्नु पर्यो भने टङ टङ नक नक गरेर हाई सिचुरे सीमा सिचुरे सीमास भनेको चाहिँ फेरि माफ गर्नु होला, म त्यहाँभित्र छिरेकोमा डिस्टर्ब भयो होला तपाईँलाई, मलाई माफ गर्नु होला भने हो। त्यो सिचुरे सीमास सिचुरे इता सीमास र यो सिचुरे देश फरक हो है हजुरहरू। खान्जी एउटै भए पनि अभिव्यक्तिमा फरक हो। सिचुरे ना सिचुरे देश ने कस्तो रुट कस्तो असभ्य है तिमी त जस्ता शब्दमा प्रयोग गर्ने शब्द यो सिचुरे देश भनेको। सो यो कोतवारी खाता वा सिचुरे देश, त्यसरी अस्वीकार गर्ने। कोतवारी भनेको के अस्ति भर्खर पढेको खान्जी है, कोतवारी अस्वीकार गर्ने।
अस्वीकार।
स्वीकार भने अस्वीकार गर्ने कुरा चाहिँ रुट हुन्छ।
स्वीकार।
ल साथीहरू, अब सबैजनालाई मेरो अलिकति चाँडो चाँडो म बेउनतिर जानुपर्ने छ है, अलिकति त्यही हिसाबले गर्दा आजलाई यति नै गरौँ। अर्को नेक्स्ट विक हामीले योबाट सुरुबाट कन्टिन्यू गर्नेछौँ। अझ एक दुईवटा शब्द भयो भने हेरियो। आजलाई यति नै गरौँ है त।
ए।
ल, रेकर्ड चाहिँ भरे बेलुकासम्म आउँछ है। ल, आजलाई यति नै गरौँ।
ओके।
भोलि हामी फेरि भेटाउँछौँ। भोलि पनि क्लास हुन्छ, भोलि अलिक बढी क्लास हुन्छ, मेरो काम छैन भनेको मेरो छुट्टी छ है, अलिक 9 बजीसम्म हुनसक्छ। ल, आजलाई यति नै गरौँ है त।
はい。お疲れ様です。
皆さんでした。皆さんお疲れ。